नमस्कार, स्वागत छ तपाईहरुलाई शिक्षक सेवा आयोग तयारी कक्षामा। सदा जस्तै आज पनि म तपाईहरुको माझ शिक्षक सेवा आयोगको पाठ्यक्रम प्रथम पत्र सामान्य परीक्षा अन्तर्गतका सम्पूर्ण विषयवस्तुलाई समेटेर एउटा विशेष नमुना सेट लिएर आएको छु र आजका प्रश्नहरूमध्ये तपाईहरुले कतिवटा प्रश्नको सही आन्सर दिन सक्नुहुनेछ कमेन्ट गर्नुहोला। आजको पहिलो प्रश्न तपाईहरुको लागि छ, पृथ्वीको उपग्रह चन्द्रमा सौर्यमण्डलको कतिौं ठुलो उपग्रह हो? अप्सनहरू छन् कमा चौथो, खमा पाँचौं, गमा छैटौं, घमा सातौं। पृथ्वीको उपग्रह चन्द्रमा छ जुन सौर्यमण्डलमा भएका अरू उपग्रहहरूमध्ये कतिौं ठुलो उपग्रहमा पर्छ त? हो, यसको सही आन्सर हो यो पाँचौं ठुलो उपग्रह हो। पाँचौं ठुलो उपग्रह चन्द्रमा। प्रश्न नम्बर अर्को छ, 2 नम्बरमा छ, प्रशान्त महासागरमा पर्ने सबैभन्दा ठुलो टापु कुन हो? है, प्रशान्त महासागर अन्तर्गत पर्ने सबैभन्दा ठुलो टापु कमा ग्रिनल्यान्ड, खमा मडागास्कर, गमा जावा, घमा न्युगिनिया। अप्सनहरू हेर्नु होला, तपाईँलाई थाहा छ सबैभन्दा ठुलो टापु ग्रिनल्यान्ड हो पृथ्वीको संसारको। भने यो प्रशान्त महासागरमा पर्ने कुन हो त? हो, न्युगिनिया हो। प्रशान्त महासागर अन्तर्गत पर्ने सबैभन्दा ठुलो टापु न्युगिनिया हो है त। तमोर नदीको उद्गम स्थल कहाँ हो? अप्सनहरू छन् कमा कुम्भकर्ण हिमाल, खमा गणेश हिमाल, गमा रोलवालिङ हिमाल, घमा अन्नपूर्ण हिमाल। तमोर नदीको उद्गम स्थल कहाँ हो? आन्सर सोच्नु होला। हो, कुम्भकर्ण हिमाल, कुम्भकर्ण हिमाल। अर्को प्रश्न छ, कछुवा दह कुन जिल्लामा रहेको छ? कछुवा दह कमा दाङ, खमा रुकुम, गमा सल्यान, घमा चितवन। र तपाईहरुले सही आन्सर पत्ता लगाउनु त, कछुवा दह कुन जिल्लामा रहेको छ? हो, सही आन्सर हो सल्यान जिल्लामा। कछुवा दह कुन जिल्लामा? सल्यान जिल्लामा। त्यसै गरी अर्को प्रश्न छ, इतिहाससँग सम्बन्धित छ, श्री भोगिनी अङ्कित मुद्रा कसको पालामा तयार भएको हो? श्री भोगिनी अङ्कित मुद्रा कसको पालामा हो त? क मानदेव, ख अंशुवर्मा, ग गुणकामदेव, घ सिद्धि नरसिंह मल्ल। हो, तपाईँले जुन पहिलो मुद्रा अथवा तपाईँले सुन्नुभएको छ मानङ्ग भन्ने पनि सुन्नुभएको छ, तपाईँलाई मैले क्लुज दिइसकेँ। हो, मानदेवको पालामा तयार भएको मुद्रा हो श्री भोगिनी र श्री मानङ्ग भन्ने है त। अर्को प्रश्न छ, नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी बीच नयाँ दिल्लीमा 12 बुँदे सम्झौता कहिले भयो? प्रश्न राम्रोसँग हेर्नुहोला। अर्को विस्तृत शान्ति सम्झौता भनेको होइन मैले, यो चाहिँ विस्तृत शान्ति सम्झौता 7 दल र माओवादी बीच पनि भएको छ। यो नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी बीच भएको 12 बुँदे सम्झौता। अप्सनहरू हेर्नु, कमा 20 2062 मङ्सिर 7, खमा 20 2062 मङ्सिर 13, गमा 20 2063 मङ्सिर 5, घमा 20 2063 मङ्सिर 7। कहिले भएको त? नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी बीच नयाँ दिल्लीमा भएको 12 बुँदे सम्झौता भएको विक्रम सम्वत 2062 मङ्सिर 7 गते। तपाईँहरूकै आग्रह बमोजिम मैले आन्सरलाई बोल्ड गरिदिएको छु।
2062 मङ्सिर 7 गते। याद गर्नुहोला साथीहरू, सम्झनुहोला, महत्त्वपूर्ण छ यस्ता डेटहरू महत्त्वपूर्ण छन्। तोरण नल पर्व कुन समुदायमा प्रचलित पर्व हो? अप्सनहरू हेर्नु, नेवार, खमा थारू, गमा थकाली, घमा गुरुङ। तोरण नल पर्व कुन समुदायमा प्रचलित पर्व हो त? हो, यो थकाली समुदायमा प्रचलित पर्व हो साथीहरू, थकाली समुदायमा है त। टी इन्टु टी नामक अभियान केसँग सम्बन्धित छ? टी इन्टु टी अप्सनहरू छन्, कमा वातावरण संरक्षण, खमा बाघ संरक्षण, गमा गैँडा संरक्षण, घमा गरिबी निवारण। टी इन्टु टी नामक अभियान यो चाहिँ साथीहरू बाघ संरक्षणसँग सम्बन्धित अभियान हो है त। बाघ संरक्षणसँग सम्बन्धित महत्त्वपूर्ण छ। अर्को प्रश्न छ, एक जिल्ला एक उत्पादन कार्यक्रम अन्तर्गत केराको लागि तलका मध्ये कुन जिल्ला तोकिएको छ? कुन जिल्लालाई हो त केराको लागि, हैन, हजुर, केरा उत्पादनको लागि तोकिएको निर्धारण गरेको जिल्ला कुन हो त? कमा बाँके, अप्सन खमा बर्दिया, गमा कैलाली, घमा कञ्चनपुर। एक जिल्ला एक उत्पादन कार्यक्रम अन्तर्गत केराको लागि कुन जिल्ला हो? साथीहरू कञ्चनपुर जिल्ला हो है। तपाईहरुले सही अनुमान गर्नुभएको छ होला, कञ्चनपुर जिल्ला। अर्को प्रश्नमा जाउँ, अब आर्थिक योजनासँग सम्बन्धित प्रश्नमा जाउँ। 15औं आवधिक योजनाले विक्रम सम्वत 2080-81 सम्म जलविद्युत उत्पादन कति मेगावाट पुर्याउने लक्ष्य राखेको छ? है, प्रश्न नम्बर 10 हो यो। 15औं आवधि योजनाले विक्रम सम्वत 2080-81 सम्म जलविद्युत उत्पादन कति मेगावाट पुर्याउने लक्ष्य राखेको छ? 5820 मेगावाट, 6820 मेगावाट, 7820 मेगावाट, 4840 मेगावाट। कति मेगावाट हो त? तपाईले 15 अवधि योजना पढ्नु भएको छ होला, यो महत्त्वपूर्ण छ। हो, सही आन्सर हो 5820 मेगावाट पुर्याउने लक्ष्य छ है त। 5820 मेगावाट जलविद्युत उत्पादन लक्ष्य राखेको छ। अर्को महत्त्वपूर्ण प्रश्न छ, यो विज्ञान प्रविधिसँग सम्बन्धित छ। जेनेटिक इन्जिनियरिङका पिता भनेर कसलाई चिनिन्छ? जेनेटिक इन्जिनियरिङका पिता भनेर Paul Burge, Francis Galton, Vint Cerf, Otto Hahn. Genetic इन्जिनियरिङका पिता भनेर कसलाई मानिन्छ, कसलाई चिनिन्छ? हो, सही आन्सर हो पाउल बर्ज। पाउल बर्ज। अर्को प्रश्न छ, हर्टिकल्चर केसँग सम्बन्धित छ? प्रश्नहरू सजिलादेखि जटिलसम्म बनाएको छु मैले, यो सजिलो पनि छ, तपाईँले सुन्नुभएको हुनुपर्छ। हर्टिकल्चर केसँग सम्बन्धित छ? कमा कीट पतङ्ग हो कि, खमा बागवानी, गमा गाउँले संस्कृति, घमा पशुपालन। हर्टिकल्चर दिएका मध्ये कुनसँग सम्बन्धित छ त भन्नु होला भने यो बागवानीसँग सम्बन्धित छ, हैन। Science and study of fruits, plants, हैन, यस्तो खालको फ्लावर्सहरूको स्टडी गर्ने। अर्को प्रश्न छ, सार्कलाई अन्य क्षेत्रीय अन्तर्राष्ट्रिय सार्कलाई अन्य क्षेत्रीय वा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग सम्बन्ध बढाउने कार्य कुनले गर्छ? है, यो पनि प्रश्न महत्त्वपूर्ण छ। सार्कलाई अन्य क्षेत्रीय वा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग सम्बन्ध बढाउने कार्य गर्ने कुनले हो त? दिएका मध्ये कुन निकायले हो, कुन अङ्गले हो? मन्त्री परिषद, स्थायी समिति, गमा प्राविधिक समिति, घमा सार्क सचिवालय। सार्कले अन्य क्षेत्रीय वा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग सम्बन्ध बढाउने कार्य कुन अङ्गले गर्छ? कुन अङ्गको कार्य हो त? हो, तपाईँले सार्क सम्बन्धी पढ्नु भएको छ। सार्क सचिवालयको काम हो यो, सार्क सचिवालय। प्रश्न नम्बर 15 मा जाउँ। युएनओको पहिलो बैठक कहिले र कहाँ बसेको थियो? अप्सन हेर्नुहोला। कमा सन् 1945 जनवरी 10 लन्डनमा, खमा सन् 1946 जनवरी 10 लन्डनमा, गमा सन् 1945 जनवरी 10 वासिङटन डिसीमा, घमा सन् 1945 जनवरी 10 मस्कोमा। युएनओको पहिलो बैठक कहिले र कहाँ बसेको थियो? महत्त्वपूर्ण हुन सक्छ तपाईँहरूलाई, यो सुन्नुभएको नि पक्कै छ तपाईँहरूले। हो, सन् 1946 जनवरी 10 मा लन्डनमा है त, बेलायतको लन्डनमा युएनओको पहिलो बैठक बसेको थियो सन् 1946 जनवरी 10 लन्डनमा। तपाईँलाई मैले आन्सर दुई पटक भनेको छु साथीहरू, जानेको साथीहरूले पनि यो फेरि स्मृति हुन्छ, नजानेको साथीहरूलाई सम्झन सजिलो हुन्छ भनेर हो। नेपालसँग श्रम सम्झौता गर्ने पहिलो अफ्रिकी राष्ट्र कुन हो? हेर्नु है, नेपालसँग श्रम सम्झौता गर्ने पहिलो अफ्रिकी राष्ट्र कुन हो? अप्सन कमा छ मौरिसस, खमा छ इजिप्ट, गमा छ केन्या, घमा छ नाइजेरिया। र तपाईँले सही आन्सर के हो तपाईँले सुन्नुभएको छ, यो महत्त्वपूर्ण पनि छ। जुन पहिलो अफ्रिकी राष्ट्र कुन हो नेपालसँग श्रम सम्झौता गर्ने हो, यो मौरिसस हो है साथीहरू, याद गर्नुहोला, यो प्रश्न महत्त्वपूर्ण हुनेछ। मौरिसस हाम्रो पाठ्यक्रममै अन्तर्राष्ट्रिय सङ्घ जुन हामीलाई सम्झौताहरू सँग सम्बन्धित प्रश्न आउँछ एउटा, अन्तर्राष्ट्रिय राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाहरू सहितको अन्तर्राष्ट्रिय सम्बन्धसँग सम्बन्धित। अर्को प्रश्न छ प्रश्न नम्बर 17 मा, सामाजिक संरचनामा परिवर्तन गर्न शिक्षाको कुन कार्य अन्तर्गत पर्छ? सामाजिक संरचनामा परिवर्तन भन्ने जुन एउटा कार्य छ, सामाजिक संरचनामा परिवर्तन, संरचनामा परिवर्तन गर्ने यो शिक्षाको कुन कार्य हो त? कमा प्रगतिशील कार्य, खमा क्रान्तिकारी कार्य, गमा राष्ट्रिय कार्य र घमा नागरिक कार्य। सामाजिक संरचना सोसल स्ट्रक्चरमै चेन्ज गर्ने भनेपछि तपाईँले संरचनामा परिवर्तन गर्ने भनेपछि यो कस्तो हुन्छ साथीहरू? हो, यो अलिकति रिभोल्युसनरी कार्य हुन्छ। संरचनामा परिवर्तन गर्ने भनेको यो के हो भन्नाले क्रान्तिकारी कार्य हो है साथीहरू, यो याद गर्नुहोला, यो चाहिँ क्रान्तिकारी कार्य हो। जुन संरचनामा परिवर्तन गर्ने होइन, यस्ता कुराहरू आउनु भनेको क्रान्तिकारी कदम हो, क्रान्तिकारी कार्य अन्तर्गत पर्छ। प्रश्न नम्बर 18, उच्च माध्यमिक शिक्षा परिषद कहिले खारेज भयो? सजिलो प्रश्न छ, यो चाहिँ डेट अरू डेटसँग नै सम्बन्धित छ। बिस कमा अप्सन हेर्नुहोला, बिस 71 3 15, खमा विक्रम सम्वत 2072 1 29, गमा बिस 2073 1 29 र घमा विक्रम सम्वत 2073 3 15। उच्च माध्यमिक शिक्षा परिषद कहिले खारेज भयो? हो, यसको सही आन्सर हो साथीहरू बिस 2073 3 15, याद गर्नु है। राष्ट्रिय परीक्षा बोर्डमा यो रूपान्तरण भएको हो। यो शिक्षा ऐनको 8औं संशोधनले हो। यो 73 3 15 मा शिक्षा ऐनको 8औं संशोधन पनि भएको हो र उच्च माध्यमिक शिक्षा परिषद खारेज भएको पनि 73 3 15 मा हो है। प्रश्न नम्बर 19 मा जाउँ हामी। अब शिक्षासँग सम्बन्धित प्रश्नहरू, शिक्षा मनोविज्ञानसँग सम्बन्धित प्रश्नहरू छलफल गर्छौँ। मनोविज्ञानलाई चेतनाको विज्ञान भनी परिभाषित गर्ने विद्वान मध्ये तलका कुन हुन्? होइन, मनोविज्ञानका परिभाषाहरूमा होइन, यो तेस्रो चरणको परिभाषा हो, जुन पहिला आत्माको विज्ञान, मनको विज्ञान, चेतनाको विज्ञान र व्यवहारिक विज्ञान भनेर परिभाषित गरियो। र यो चेतनाको विज्ञान भन्ने परिभाषा दिने, व्याख्या गर्ने विद्वानमा कुन हुन् त? कमा प्लेटो, खमा कान्ट, गमा विलियम जेम्स र घमा वाटसन।
कुन विद्वानले हो मनोविज्ञानलाई चेतनाको विज्ञान, साइन्स अफ कन्सियसनेस भनेका हो? तपाईँले पक्कै पनि यो अध्ययन गर्नुभएको छ। अध्ययन गर्नुभएको छ, नभएको भए याद गर्नु भएदेखि विलियम जेम्सले हो है त, विलियम जेम्स। अब यो खाली ठाउँ भर्नु, छोटो अवस्था हो अरे, शिशु अवस्था कमा, खमा पूर्व बाल्य अवस्था, गमा यौवन अवस्था, घमा जन्मपूर्वको अवस्था। दिएका मध्ये कुन छोटो अवस्था हो? हो, सजिलो प्रश्न छ। मानव जीवनको सबैभन्दा छोटो भन्यो भने हामीले नवजात अवस्था भन्छौँ, तर यहाँ दिएको अप्सन मध्ये यो चाहिँ के हो त भन्नु होला भने यौवन अवस्था हो है। यौवन अवस्था छोटो अवस्था हो यहाँ दिएको अप्सन मध्ये। अर्को प्रश्न छ, प्रश्न नम्बर 21मा, सिकाइलाई सक्रिय मानसिक प्रक्रिया मान्ने वाद मुख्यतया कुन हो? हैन, सिकाइलाई मानसिक प्रक्रिया हो सिकाइ भनेकै भनेर मान्ने मुख्यतया कुन वादले हो? व्यवहारवाद, संरचनावाद, तर्कवाद, अनुभववाद। है, हेर्नु त कुनले हो त भन्नु होला भने संज्ञानवाद अथवा हामीले विवेकवाद अथवा तर्कवाद अथवा हामीले रेसनलिजम भन्छौँ, त्यसलाई तर्कवाद हो, रेसनलिजम अथवा यसलाई हामीले हैन कग्निटिभिजम अथवा यसलाई संज्ञानवाद पनि भनिन्छ है त। जसले सिकाइलाई के मान्छ? मानसिक प्रक्रिया, सक्रिय मानसिक प्रक्रिया मान्छ। अर्को प्रश्न छ 22मा, जन्मजात प्रेरणा तलका मध्ये कुन होइन? हेर्नु है अप्सन, निद्रा कमा, खमा माया, गमा क्रोध, घमा आदत। जन्मजात प्रेरणा कुन होइन त? हेर्नु त, अरू सबै जन्मजात प्रेरणा हुन्, दिएका मध्ये कुन जन्मजात प्रेरणा होइन भन्नु होला भने यो आदतहरू, बानीहरू के होइनन्, यी जन्मजात प्रेरणा होइनन्, यी आर्जित प्रेरणाहरू हुन् है त। स्काइवेकका अनुसार पाठ्यक्रम विकास नमुनाका कति चरण छन्? स्काइवेकका अनुसार पाठ्यक्रम विकास नमुनाका चरणहरू कति छन् त? हेर्नु त, 3, 4, 5, 6। स्काइवेकले पाठ्यक्रम विकासका नमुनाका चरणहरू उल्लेख गरेका छन्। कतिवटा छन् उनका अनुसार भन्नु होला भने 5वटा छन् है साथीहरू, 5वटा। जस्तै हिलटाबाका 7वटा छन् भनेका थियौँ हामीले होइन, स्काइवेकका अनुसार 5वटा छन्। प्रश्न नम्बर 24मा जाउँ। बेन्जामिन ब्लुमका अनुसार भावनात्मक वा प्रभावित क्षेत्रको अन्तिम चरण कुन हो? बेन्जामिन ब्लुमले शैक्षिक उद्देश्यका 3वटा चरण भनेका छन् मुख्यतया, र ती संज्ञानात्मक, भावनात्मक र मनोक्रियात्मक अन्तर्गत फेरि अरू चरणहरू छन् र उनका अनुसार अफेक्टिभ डोमेन अथवा भावनात्मक प्रभावित क्षेत्र अन्तर्गत कतिवटा चरण छन् त तपाईँलाई थाहा छ। त्यस अन्तर्गत अन्तिम चरण कुन हो भन्ने छ प्रश्नमा। बेन्जामिन ब्लुमका अनुसार भावनात्मक वा प्रभावी क्षेत्रको अन्तिम चरण कुन हो होइन? हेर्नु त, कमा चारित्रीकरण, खमा सङ्गठन गर्नु, गमा मान्यता दिनु र घमा मूल्याङ्कन गर्नु। जुनका उनका चरणमा 5वटा चरण हुन्छन्, जस्तै संज्ञानात्मक पनि यसरी प्रभावी भनेर, र त्यो मध्ये यो प्रभावी क्षेत्र अफेक्टिभ डोमेन अन्तर्गत अन्तिममा कुन पर्छ? अप्सनहरू हेर्नु होला, तपाईँले पक्कै पनि पढ्नुपर्छ, यो पढेको हुनुपर्छ र नपढेको भए पढ्नु होला, यो महत्त्वपूर्ण छ। हो, अन्तिममा उनले चारित्रीकरण, उनका अनुसार प्रभावी क्षेत्रको अन्तिम चाहिँ चरण भनेको के हो त भन्नु होला भने चारित्रीकरण हो है त, चारित्रीकरण, क्यारेक्टराइजेसन। प्रश्न नम्बर 25मा छ, उपचारात्मक मूल्याङ्कन पनि भनिन्छ, केलाई भनिन्छ? निर्णयात्मक मूल्याङ्कन कमा, खमा निदानात्मक मूल्याङ्कन, गमा प्रारम्भिक मूल्याङ्कन, घमा औपचारिक मूल्याङ्कन। कुन मूल्याङ्कनलाई हो त उपचारात्मक मूल्याङ्कन पनि भनेर चिनिने? हेर्नु है, हो, यो निदानात्मक मूल्याङ्कनलाई उपचारात्मक मूल्याङ्कन पनि भनेर भनिन्छ अथवा चिनिन्छ, याद गर्नुहोला।
निदानात्मक मूल्याङ्कन भनेको उपचारात्मक मूल्याङ्कन पनि हो भनेर भनिन्छ। यसले समस्याको निदान गर्ने यसको मुख्य उद्देश्य हुन्छ। विद्यार्थीमा सोच्ने, कल्पना गर्ने तथा तर्क गर्ने बानीको विकास गराउन कुन विधि बढी प्रभावकारी हुन्छ? शिक्षणका विभिन्न विधिमध्ये विद्यार्थीलाई खास तर्क गर्ने, कल्पना गर्ने, सृजनशील बनाउने कुन विधि हो त? कमा प्रश्नोत्तर विधि, खमा क्षेत्र भ्रमण विधि, घमा समस्या समाधान विधि र घमा खोज विधि। दिएका मध्ये कुन शिक्षण विधिले विद्यार्थीमा सोच्ने, कल्पना गर्ने तथा तर्क गर्ने बानीको विकास गराउन महत्त्वपूर्ण भूमिका खेल्छ है? हो, यो सही आन्सर हो साथीहरू, समस्या समाधान विधि हो है। अरू पनि यो तपाईँलाई उस्तै लाग्ला, तर यसको महत्त्वपूर्ण जुन प्रभावकारी भूमिका खेल्ने भनेको यो समस्या समाधान विधिले हो। विद्यार्थीमा सोच्ने, कल्पना गर्ने, तर्क गर्ने जस्ता बानीको हैन, खास समस्या समाधान गर्ने बारे गर्दाखेरि यस्ता कुराहरू बढी विकास हुन्छ, बढी यस्ता कुराहरूको ज्ञान हुन्छ। प्रश्न नम्बर 27 मा जाउँ। शैक्षिक सामग्री कस्तो हुनुपर्छ? साथीहरू आन्सर सोचेर दिनुहोला। शैक्षिक सामग्री कस्तो हुनुपर्छ? विद्यार्थीको लागि बिल्कुलै नयाँ हुनुपर्छ कि कमा, खमा छ विद्यार्थीले सधैँ कक्षा कोठामा देखाएको हुनुपर्छ कि, गमा सुन्दर तथा आकर्षक र घमा विषयवस्तुसँग सम्बन्धित। सजिलो प्रश्न छ। शैक्षिक सामग्री कस्तो हुनुपर्छ? हो, सबै हामीले आकर्षक हुनुपर्छ, सबै सुन्नुभएको छ, तर मुख्यतया कस्तो हुनुपर्छ भने विषयवस्तुसँग विद्यार्थीको शिक्षण सिकाइलाई हैन यसलाई बढाउने खालको हुनुपर्छ र विषयवस्तुसँग सम्बन्धित भयो भने मात्रै त्यो शैक्षिक सामग्रीको अर्थ हुन्छ, त्यसको उद्देश्य पुरा हुन्छ सिकाइको, विषयवस्तुसँग सम्बन्धित है त। अर्को प्रश्नतिर जाउँ हामी। 28 नम्बर प्रश्न छ, हाम्रो सन्दर्भमा प्राय ध्यान नदिएको तर कक्षा कोठा व्यवस्थापनमा महत्त्वपूर्ण पक्ष कुन हो त? हेर्नु त, त्यति ध्यान नदिएको हाम्रो सन्दर्भमा तर महत्त्वपूर्ण कक्षा कोठा व्यवस्थापनमा। कमा बसाइ व्यवस्थापन, खमा फर्निचर व्यवस्थापन, गमा मनोवैज्ञानिक व्यवस्थापन र घमा कक्षा कोठामा हल्ला व्यवस्थापन। के होला साथीहरू? उस्तै उस्तै लाग्ला तपाईँलाई। सामान्यतया अहिले हरेक विद्यालयमा फर्निचरको पनि प्राय छ होइन, अनि बसाइ व्यवस्था पनि हामीले खेलिन्छ, तर यो मनोवैज्ञानिक व्यवस्थापन विद्यार्थीको के सोच छ, उनीहरूको अवस्था कस्तो छ, उनीहरूको होइन भित्र मानसिकता कस्तो छ, मुड कस्तो छ, कस्तो अवस्थामा आएका छन्, उनीहरूको जुन विद्यार्थीमा बुलिङ भन्छ नि, एउटा विद्यार्थी विद्यार्थी एउटा त्यहाँ आपसी रूपमा सम्बन्ध छ कि छैन भनेर मनोवैज्ञानिक व्यवस्थापनलाई त्यति धेरै ध्यान दिएको पाइँदैन प्राय। त्यस कारण यसको सही आन्सर हुन्छ मनोवैज्ञानिक व्यवस्थापन हुन्छ है, मनोवैज्ञानिक व्यवस्थापन। विद्यालयमा आइपर्ने द्वन्द्व व्यवस्थापन गर्ने उत्तम रणनीति कुन हो? ल तपाईँहरूले यो प्रश्नको आन्सर अनुमान गर्नुहोला। कोलाबोरेटिङ, अभोइडिङ, कम्प्रोमाइजिङ र विन विन स्ट्राटेजी दिएका मध्ये द्वन्द्व व्यवस्थापनको सबैभन्दा उत्तम रणनीति भनेको चाहिँ सबै द्वन्द्व व्यवस्थापनका रणनीतिहरू हुन्, उत्तम कुन हो त? ल सोच्नु त साथीहरू, यसको सही आन्सर हो विन विन पोलिसी है त। दुवै पक्षले जित्ने गरी द्वन्द्व व्यवस्थापन गर्ने विभिन्न रणनीतिहरूमध्ये सबैले जित्ने विन विन पोलिसी, त्यो चाहिँ विन विन स्ट्राटेजी, यो चाहिँ महत्त्वपूर्ण उत्तम रणनीति हो। दुवै पक्षलाई जिताउने, दुवै पक्षको जित गर्ने खालको। नेपालमा घुम्ती शिक्षक तालिम कार्यक्रम कहिले सुरु भएको थियो? घुम्ती शिक्षक तालिम कार्यक्रम है त, विश्व 2004, विक्रम सम्वत 2006, विक्रम सम्वत 2011 र विक्रम सम्वत 2013। घुम्ती शिक्षक तालिम कार्यक्रम कहिले हो त? हेर्नु त, हामी तपाईँ शिक्षक पेसागत विकाससँग सम्बन्धित प्रश्नहरू हो यो। हो साथीहरू, यसको सही आन्सर हो विश्व 2013 मा सुरु भयो र यो 2023 मा आएर बन्द भएको थियो। विश्व 2013 मा है त।
प्रश्न नम्बर 31 मा जाउँ हामी। कार्यमूलक अनुसन्धानको बारेमा दिएका मध्ये कुन भनाइ सङ्कुचित छ? कार्यमूलक अनुसन्धानको जुन अर्थ, यसको कन्सेप्ट धारणा अनुसार सबैभन्दा दिएका मध्ये कुन भनाइ, कुन चाहिँ विचार सङ्कुचित हो त? कमा छ कार्यमूलक अनुसन्धान शिक्षकले गर्छन्, खमा कार्यमूलक अनुसन्धान चक्रिय हुन्छ, गमा कार्यमूलक अनुसन्धान गर्दै सिक्न र सिक्दै गर्ने प्रक्रिया हो, र घमा छ कार्यमूलक अनुसन्धानको ध्येय सुधार हो, सिफारिस होइन। हेर्नु त, यो दिएका मध्ये कुन भनाइ तपाईँलाई उस्तै उस्तै लाग्छ। प्रश्न तपाईँले त्यति प्रश्नलाई तपाईँले हेर्दाखेरि यसको आन्सर तपाईँले अलिकति स्पष्ट पनि नपाउनु होला। स्पष्ट तपाईँलाई मैले व्याख्या गर्छु। दिएका मध्ये कुन चाहिँ भनाइ छ, यो कार्यमूलक अनुसन्धान सम्बन्धी भनाइहरूमध्ये कुन चाहिँ भनाइ सीमित छ त, होइन, सङ्कुचित छ त भन्नु होला भने हेर्नु त, यो कार्यमूलक अनुसन्धान शिक्षकले गर्छन् भन्ने चाहिँ यो के हो, यो अलिकति सङ्कुचित भनाइ हो। किनकि हाम्रो सन्दर्भमा हामीले शिक्षकले गर्ने भन्छौँ, तर कार्यमूलक अनुसन्धान कुनै पनि पेसामा आबद्ध भएका व्यक्तिले आफ्नो पेसामा आइपर्ने समस्यालाई तत्काल समाधान गर्नेको लागि गर्ने हो। यो पेसागत विकासको लागि, वृद्धि विकासको लागि गर्ने कुरा हो। यो शिक्षकले मात्रै गर्ने होइन। अरू सबै परिभाषा, अरू सबै भनाइहरू महत्त्वपूर्ण विशेषता हुन् भने यो शिक्षकले गर्छन् भन्ने शिक्षकले मात्रै गर्दैनन्, यो जुनसुकै पेसामा आबद्धले पनि गर्ने हो। यस कारणले यो चाहिँ कको चाहिँ यो सङ्कुचित मा पर्छ है त। यो अर्को हेर्नु, यो IC integrated circuit switching service भएको, इन्टिग्रेटेड आइसी प्रविधि भएको भनौँ, आइसीलाई मुख्य प्रविधि मानेको कम्प्युटरको विशेषता कुन चाहिँ कम्प्युटर पुस्ताले हो त, होइन, कुन चाहिँ कम्प्युटर पुस्ताका फर्स्ट जेनेरेसन, सेकेन्ड जेनेरेसन भन्ने छ, थर्ड, फोर्थ, फिफ्थ भन्ने छन्, र कुन चाहिँ पुस्ताको कम्प्युटरमा आइसी इन्टिग्रेटेड सर्कट हो, यसलाई विशेषता मानिएको छ। हेर्नु त अप्सनहरू first generation, second generation, third generation, fourth generation. कुन पुस्ताको कम्प्युटरमा आइसीलाई मुख्य विशेषता मानेको हो? जसरी हामीले पहिलो पुस्ताले होइन भ्याक्युम प्रविधि, भ्याक्युम ट्युब प्रविधिलाई, भ्याक्युम ट्युबलाई मुख्य एउटा सर्भिसको रूपमा लिए जस्तै यो आइसीलाई मुख्य विशेषता मान्ने भनेको यो थर्ड जेनेरेसन, तेस्रो पुस्ताले हो। कम्प्युटरको तेस्रो पुस्तामा आइसी होइन स्विचिङ सर्भिस मानिएको छ, आइसी स्विचिङ सर्भिस रूपमा प्रयोग गरिएको थियो। अर्को प्रश्न छ, एप्लिकेसन सफ्टवेयरका प्रकार वा प्याकेजमा तलको कुन पर्दैन? Word processor, spreadsheet software, utility software, database software. साथीहरू, कम्प्युटरसँग सम्बन्धित महत्त्वपूर्ण प्रश्न छ। तपाईँलाई मैले कम्प्युटरसँग सम्बन्धित पनि अर्को छुट्टै भिडियो पनि बनाइसकेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। अब हेर्नु, यसमा जुन हामीलाई सिस्टम सफ्टवेयर र एप्लिकेसन सफ्टवेयर भन्ने दुई प्रकारको सफ्टवेयर हुन्छ र यहाँ मैले एप्लिकेसन सफ्टवेयरको कुरा गरेको छु। एप्लिकेसन सफ्टवेयरमा विभिन्न प्याकेजहरूमा यसका प्रकार मध्येमा कुन पर्दैन त भन्नु होला भने यो चाहिँ युटिलिटी सफ्टवेयर भन्ने यो चाहिँ यो सिस्टम सफ्टवेयरको एउटा प्याकेज हो, प्रकार हो होइन, सिस्टम सफ्टवेयर अन्तर्गत पर्छ। अरू यहाँ दिएका word processor, spreadsheet software, database software सबै के हुन्, यिनीहरू एप्लिकेसन एप सफ्टवेयर अन्तर्गत पर्छन् है त। प्रश्न नम्बर 34 हो यो, पावर पोइन्टमा नयाँ स्लाइड थप्दा तलका मध्ये कुन सर्टकट की प्रयोग गरिन्छ? सजिलो प्रश्न छ। पावर पोइन्टमा नयाँ स्लाइड थप्नु पर्दाखेरि हामीले सर्टकट की होइन कुन प्रयोग गर्नुहुन्छ त? Control plus M, control plus N, control plus P, control plus J। कुन सर्टकट की प्रयोग गरेर अटोमेटिक हामीले नयाँ पावर स्लाइडहरू थपिन्छ त भन्नु होला भने कन्ट्रोल प्लस एम हो। तपाईँले पनि टेस्ट गरेर हेर्नु, कन्ट्रोल प्लस एम यो क्लिक गरेपछि अटोमेटिक नयाँ स्लाइड आउँछ है त। अर्को प्रश्न छ, महत्त्वपूर्ण छ साथीहरू यो अबको सन्दर्भमा पनि, वैकल्पिक प्रणालीबाट विद्यार्थीको सिकाइ सहजीकरण निर्देशिका 2077 ले सिकाइ सहजीकरणको लागि विद्यार्थीहरूलाई कति समूहमा वर्गीकरण गरेको छ? हेर्नु है, 2077 जारी भयो गत साल कोभिडको कारणले वैकल्पिक प्रणालीबाट विद्यार्थीलाई सिकाइ सहजीकरण गर्ने भनेर यो निर्देशिका 77ले सिकाइ सहजीकरणको लागि विद्यार्थीहरूलाई कति समूहमा वर्गीकरण गरेको छ त? 4 समूह, 5 समूह, 6 समूह, 7 समूह। अप्सन हेर्नुहोला। थोरै सा व्याख्या गर्छु मैले, तपाईँलाई झर्को नलागोस्। जुन 77मा गएको साल, गएको वर्ष कोभिडको कारणले विद्यालयहरू बन्द भएको हुँदा र शिक्षा मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यार्थीहरूलाई इन्टरनेट हुने, मोबाइल टेलिफोनहरूबाट, टिभीबाट, टिभीको पहुँच भएका, पहुँच नभएका, होइन, इन्टरनेटको पहुँच भएका, यसरी विभिन्न समूह गरेको छ होइन। सबै मैले तपाईँलाई भनिनँ यहाँ। कति समूह मानेको छ त भन्नु होला भने 5 समूहमा वर्गीकरण गरेको छ अथवा थियो है त, 5 समूह। साइबर सुरक्षामा प्रयोग गरिने संयन्त्रमा तलका मध्ये कुन पर्दैन? हेर्नु है, साइबर सुरक्षाको लागि हामीले जुन कम्प्युटर सुरक्षा अथवा साइबर क्राइमबाट बच्नको लागि विभिन्न तरिकाहरू, विभिन्न विधिहरू प्रयोग गर्छौँ, त्यो मध्ये तलको कुन होइन? एन्टिभाइरसको प्रयोग, बायोमेट्रिक्स प्रविधिको प्रयोग, फ्ल्यास ड्राइभको प्रयोग, फायरवालको प्रयोग। कुन चाहिँ साइबर सुरक्षामा प्रयोग गरिने संयन्त्रमा पर्दैन त दिएका मध्ये है त भन्दाखेरि यो चाहिँ फ्ल्यास ड्राइभको प्रयोग भन्ने होइन, अरू सबै हुन्। यो फ्ल्यास ड्राइभको प्रयोग भन्ने होइन, यो चाहिँ साइबर सुरक्षाको संयन्त्र होइन है त। प्रश्न नम्बर 37 छ। अब हामी ऐन नियमसँग सम्बन्धित प्रश्नहरूतिर प्रवेश गर्छौँ। नेपालको संविधानको धारा 17मा उल्लेखित स्वतन्त्रताको हक मध्ये तलको कुन पर्दैन? महत्त्वपूर्ण छ है, सजिलो पनि छ। कमा राजनीतिक दल खोल्ने स्वतन्त्रता कुन छैन? खमा लेखपढ गर्ने स्वतन्त्रता, गमा नेपालको कुनै पनि भागमा आवतजावत गर्ने स्वतन्त्रता र घमा सङ्घ संस्था खोल्ने स्वतन्त्रता। कुन चाहिँ स्वतन्त्रताको हक दिएको छैन है त? हाम्रो नेपालको संविधानको धारा 17मा स्वतन्त्रताको हक अन्तर्गत कुन पर्दैन त? ल सोच्नु त, तपाईँहरूलाई मैले यो व्याख्या गरेको पनि सोच्नको लागि समय दिएको हो। हेर्नुहोस् राम्रोसँग स्लाइड, कुन छैन त भन्नु होला भने साथीहरू यो लेखपढ गर्ने स्वतन्त्रता भन्ने चाहिँ छैन है त। राजनीतिक दल खोल्ने स्वतन्त्रता छ, सङ्घ संस्था खोल्ने स्वतन्त्रता छ, शान्तिपूर्ण भेला हुने स्वतन्त्रता छ होइन, नेपालको कुनै पनि ठाउँमा आवतजावत गर्ने स्वतन्त्रता छ, शान्तिपूर्ण विरोध गर्ने भन्ने छ, तर लेखपढ गर्ने स्वतन्त्रता भन्ने चाहिँ छैन साथीहरू। प्रकाशन प्रसारण स्वतन्त्रता छ, तर यो लेखपढ भन्ने छैन। यस्तै प्रश्नले झुक्क्याउन सक्छ, राम्रोसँग हेर्नुपर्नेछ। अब अर्को छ, स्थानीय सरकार सञ्चालन ऐन 2074मा शिक्षा सम्बन्धी स्थानीय तहलाई तलका मध्ये कुन अधिकार दिएको छैन? हेर्नुहोस् है, कुन अधिकार दिएको छैन स्थानीय तहलाई? स्थानीय तहका 23वटा अधिकारहरू छन् शिक्षासँग सम्बन्धित। कमा विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण व्यवस्थापन, खमा गाउँ तथा नगर शिक्षा समितिको गठन तथा व्यवस्थापन, गमा विद्यालय स्तरीय परीक्षा सञ्चालन अनुगमन तथा व्यवस्थापन र घमा निःशुल्क शिक्षा विद्यार्थी प्रोत्साहन तथा छात्रवृत्ति व्यवस्थापन। कुन छैन त स्थानीय सरकार सञ्चालन ऐन 74मा शिक्षा सम्बन्धी दिएका काम कर्तव्य र अधिकारमध्ये स्थानीय तहलाई कुन अधिकार दिएको छैन? र तपाईँले एकपटक राम्रोसँग हेर्नुभएको छ भने मैले तपाईँलाई यो शिक्षा स्थानीय सरकार सञ्चालन ऐन 2074मा शिक्षा सम्बन्धी भएका व्यवस्थाको छुट्टै एउटा सम्पूर्ण पक्ष समेटेर भिडियो बनाएको छु। तपाईँले मेरो च्यानलमा गएर त्यो हेर्न सक्नुहुनेछ। त्यसबाट तपाईँले प्राय सबै कुरा बुझ्नुहुनेछ। हो साथीहरू, यसको सही आन्सर हो विद्यालय स्तरीय परीक्षा सञ्चालन अनुगमन तथा व्यवस्थापन भन्ने छैन है। तपाईँले हेर्दाखेरि यो होला जस्तो मान्नुहुन्छ, तर तपाईँले एकपटक हेर्नु, मेरो भिडियो पनि राम्रोसँग हेर्नु, तपाईँ बुदागत रूपमा हेर्नु। विद्यालय स्तरीय परीक्षा सञ्चालन भनेको छैन है, आधारभूत तहको छ, विद्यालय स्तरीय भनेको छैन, याद गर्नुहोला। अर्को प्रश्न 39 नम्बरमा छ, शिक्षकको कार्य सम्पादन मूल्याङ्कन बापत सुपरिवेक्षकले दिन सक्ने अधिकतम अङ्क 8 थियो पहिला होइन, अहिले 6मा झारिएको छ सुपरिवेक्षकलाई र त्यसपछि 4 अङ्क जुन पुनरावलोकन समिति भन्ने छ। र तपाईँको यसमा मैले भनेको प्रश्न के हो भने शिक्षकको कार्य सम्पादन मूल्याङ्कन बाबत सुपरिवेक्षकले दिन सक्ने अधिकतम 6 अङ्कलाई 8 अङ्कलाई 6 अङ्क होइन, शिक्षक सेवा आयोग नियमावलीको कतिौँ संशोधनले संशोधन गरेको हो होइन। पहिला 8 अङ्क भन्ने थियो सुपरिवेक्षकले दिन सक्ने, अहिले 6 अङ्क बनाइएको छ। यो कुन संशोधनले शिक्षक सेवा आयोग नियमावली 57 को कुन संशोधनले यसलाई परिवर्तन गरेको हो त, संशोधन गरेको हो त? यस्तो प्रश्न आइदिन सक्छ कि साथीहरू। कमा आठौँ, खमा नवौँ, गमा दसौँ र घमा 11औँ दिएका मध्ये कुन संशोधनले परिवर्तन गरेर 6 सुपरिवेक्षकले दिन सक्ने अङ्क 6 बनाएको हो? हो साथीहरू, यसको सही आन्सर हो दसौँ संशोधनले है त। याद गर्नुहोला, दसौँ संशोधन है। ओके, अर्को प्रश्न छ शिक्षा नियमावलीसँग सम्बन्धित छ। शिक्षा नियमावली 2059 मा उल्लेख भए बमोजिम शिक्षक अभिभावक सङ्घको काम, कर्तव्य र अधिकार दिएको मध्ये कुन हो? साथीहरू, प्रश्न मैले तपाईँलाई अलिकति जटिल जटिल बनाउँछु भनेको थिएँ। प्रश्न चार प्रकारकै छन्, अति सजिला, सजिला, जटिल र अलि जटिल छन्। र यो चाहिँ प्रश्न पनि तपाईँले कतिको पढ्नु भएको छ। शिक्षक अभिभावक सङ्घको गठन गर्छ विद्यालय व्यवस्थापन समितिले होइन, 11 सदस्य हुन्छ। ल यसमा शिक्षा नियमावलीमा उल्लेख भए बमोजिम कुन चाहिँ अधिकार हो त शिक्षक अभिभावक सङ्घको? हेर्नु त, कमा विद्यालयको रेखदेख र व्यवस्थापन गर्ने, खमा विद्यालयमा शिक्षकको गुणस्तर कायम गर्नका लागि आवश्यक काम गर्ने, गमा विद्यालयको चल अचल सम्पत्तिको संरक्षण गर्ने र घमा विद्यालयमा स्वच्छ शैक्षिक वातावरण कायम राख्ने। दिएको प्रश्न अप्सनहरूमध्ये कुन चाहिँ अप्सन सही हो, कुन चाहिँ शिक्षा अभिभावक सङ्घको काम कर्तव्य अधिकार हो? र तपाईँले राम्रोसँग हेर्नुहोला, प्रश्न राम्रोसँग हेर्नु र अप्सन पनि राम्रोसँग हेर्नु साथीहरू। तपाईँले नझिक्किनु होला। मैले राम्रोसँग शिक्षक सेवा आयोग नियमावली, शिक्षा नियमावली, शिक्षा ऐनै पुस्तकै नै पढेर अध्ययन गरेर त्यहाँबाट प्रश्न निकालेको छु। सही आन्सर हो विद्यालयमा शिक्षकको गुणस्तर कायम गर्नको लागि आवश्यक काम गर्ने। फेरि तपाईँले शिक्षाको हेर्नु होला, शिक्षकको नै छ है, हेर्नु शिक्षा नियमावली 59 हेर्नु होला, राम्रोसँग बुझेर कमेन्ट गर्नु होला। विद्यालयमा शिक्षकको गुणस्तर कायम गर्नका लागि आवश्यक काम गर्ने भन्ने छ। अरू कुनै पनि यो काम कर्तव्य अधिकार शिक्षा अभिभावक सङ्घको होइन, अरू काम कर्तव्य अधिकार विद्यालय व्यवस्थापन समितिको हो यहाँ दिएका मध्ये। र यो विद्यालयमा शिक्षकको गुणस्तर कायम गर्ने लागि आवश्यक काम गर्ने भन्ने चाहिँ यो कसको हो त भन्नु होला भने शिक्षक अभिभावक सङ्घको काम कर्तव्य अधिकार हो, जुन शिक्षा नियमावली 59 मा दिएको छ। एकपटक तपाईँले हेर्नुहोला, तपाईँलाई यदि अझै धेरै कुरा जान्न मन छ भने हेर्नुहोला साथीहरू, शिक्षकको गुणस्तर कायम गर्नको लागि काम गर्ने है त। सामुदायिक विद्यालयमा कार्यरत शिक्षक वा कर्मचारीले स्थायी आवासीय अनुमति लिन पत्र लिन नपाउने व्यवस्था शिक्षा ऐनको कुन संशोधनले थप गरेको हो? हेर्नु है, यो भनेको जस्तै ग्रिन कार्डहरू, डिबीहरू, कुनै विदेशी देशहरूबाट पाउने जुन स्थायी आवासीय अनुमति पत्र लिन नपाउने कुनले गरेको त? ऐनको सातौँले, कमा आठौँले, खमा अप्सन खमा आठौँ संशोधन, गमा नवौँ संशोधन, घमा दसौँ संशोधन। शिक्षा ऐनमा ले गरेको कुन संशोधनले, शिक्षा ऐनमा भएको कुन संशोधनले गरेको हो त यो हैन? शिक्षकले अथवा कर्मचारीले आवासीय अनुमति पत्र हैन, यो त्यो पिआरहरू, डिबीहरू, ग्रिन कार्डहरू लिन नपाउने साथीहरू हो। तपाईँले पक्कै पनि दसौँ संशोधन भइसकेको छैन हैन, त्यस कारणले यो आठौँ संशोधनको महत्त्वपूर्ण, आठौँ संशोधन महत्त्वपूर्ण छ। यसले धेरै व्यवस्थाहरू गरेको छ, शिक्षा ऐनमा धेरै हैन कुराहरू थपेको छ, जस्तै राष्ट्रिय परीक्षा बोर्ड, राष्ट्रिय शिक्षा परिषद हैन, शैक्षिक गुणस्तर परीक्षण केन्द्र। र यो पनि सामुदायिक विद्यालयमा कार्यरत शिक्षक वा कर्मचारीले स्थायी आवासीय अनुमति पत्र लिन नपाउने भनेको नि कसले हो भन्नु होला भने शिक्षा ऐनको आठौँ संशोधनले थपेको व्यवस्था हो। प्रश्न नम्बर 42मा जाउँ हामी। प्रधानाध्यापक छनौटका आधारहरूमा विद्यालय व्यवस्थापन तालिम बापत कति अङ्क छुट्याइएको छ? प्र छनौटका आधारहरू जुन छन्, विभिन्न आधारहरू छन्, त्यो मध्ये विद्यालय व्यवस्थापन तालिम लिए बापत कति अङ्क दिइनेछ त? कमा 2, खमा 4, 5 र 10 कति अङ्क दिइनेछ हैन? प्रको उम्मेदवार जुन प्र हुनको चाहने उम्मेदवारलाई विद्यालय व्यवस्थापन तालिम बाबत कति अङ्क छुट्याइएको छ त? हो, यसको सही आन्सर हो 2 अङ्क छ है त। विद्यालय व्यवस्थापन तालिम भनेको छु है, मैले तालिम मात्रै भनेको छैन, विद्यालय व्यवस्थापन तालिम बापत 2 छ।
है त। याद गर्नु होला है त, यो प्रश्न पनि महत्त्वपूर्ण छ। अब हामी आइकोतिर प्रवेश गऱ्यौँ। प्रश्न जुन चिन्हहरू छन् हेर्नु त, यहाँनिर कुन कुन लेटर्सहरू कुन कुन अल्फाबेट्सहरू हुन्छ होला, राम्रोसँग हेर्नु। मैले अप्सन देखाउँछु तपाईँहरूलाई। तपाईँले हेर्नु त, यो पहिला ठाडो हेर्नु भने एई छ, अनि क्वेसन मार्क छ, अनि सिजी के छ, अनि एफजे अनि क्वेसन मार्क छ। यसलाई तपाईँले सिधा यस्तो होरिजेन्टल्ली हेर्नु भने एसिएफ इजिजे अनि त्यसपछि बिचमा के छ अनि कतिवाला अप्सन देखाउँछु। आन्सरको अप्सन हेर्नु होला साथीहरू। हेर्नु त, तपाईँलाई मैले आन्सर देखाइसकेँ जस्तो लाग्यो साथीहरू। हो, यसमा हेर्नु त कसरी आन्सर लाउने, लजिक लाउने भने ए पछि बी छुटेको छ अनि सी पछि डी र ई छुटेको छ। पहिला ए पछि बी छुट्यो, सी आयो, सी पछि डी र ई दुईटा लेटर छुट्यो, एफ आयो होइन। त्यसै गरी हामीले हेर्ने हो भने तपाईँले यसमा अर्को चाहिँ तपाईँले यसमा हेर्नु त, यो अप्सनहरूमा मैले तपाईँलाई देखाउँछु। केएन, आइएन, जेएन र एचएन मध्ये कुन अप्सन कुन चाहिँ लेटरहरू हुन्छ त भन्नु त, केएन, आइएन, जेएन, जेएन, एचएन छ। हेर्नु, मैले एकपल्ट फेरि तपाईँलाई देखाउँछु, यो दुईटा स्लाइडमा फरक फरक भयो। यसमा थोरै लजिक लाउनु, ए पछि बी छुट्यो, सी छ, अनि सी पछि फेरि डी छुट्यो, डी र ई छुट्यो, एफ भयो होइन। पहिलोमा हामीले एउटा लेटर छुट्याइयो, दोस्रोमा दुईटा लेटर छुट्याइयो, तेस्रोमा आउँदाखेरि होइन। त्यसै गरी ई पछि पनि एफ छुट्यो, जी आयो, जी पछि एच र आई छुट्यो, जे आयो होइन। अब हेर्नु, अब एइआई, अब आई हेरौँ होइन, त्यहाँ किन एइआई छ, आई राख्नु पऱ्यो पहिलोमा अटोमेटिक। अनि के भन्दा अगाडि हेर्नु त आई अनि जे छुटेर के आएको हो होइन। आई पछि हामीले अब तपाईँले यहाँ के भन्दा अगाडि एउटा जे छुट्यो, त्यसरी तपाईँले यहाँ देख्नुभएको छ, तपाईँले देख्नुभएको छ। तपाईँले यसरी आई हामीले यसमा के हुन्छ त भन्नु होला भने आई र एन हुन्छ। कसरी आइएन भयो भन्नु होला भने तपाईँलाई फेरि सजिलो छ यो होइन। के भन्दा अगाडि हामीले एउटा लेटर छुट्याउँछौँ, आई पछि जे छुट्यो छ, सपोज मान्नु यहाँ जे छुट्यो अनि आई होइन जे छुट्यो के आयो होइन, के पछि फेरि एल र एम छुट्यो अनि एन आउने भयो होइन। यसरी पहिलो लेटरभन्दा पछाडि एउटा लेटर छुट्याउँ अनि फेरि त्यो जुन के भन्दा पछि फेरि दुईवटा लेटर छुट्यायौँ। माथिको अनुसारले हामीले जसरी ए पछि बी छुट्याएर सी ल्यायौँ, सी पछि डी र ई छुट्याएर एफ ल्यायौँ, दोस्रोमा ई पछि एफ छुट्याएर जी ल्यायौँ, अनि फेरि जी पछि एच र आई छुट्याएर जे ल्यायो। जस्तै अब यहाँ फेरि आई पछि के अरे होइन जे छुट्याएर के ल्यायौँ र के पछि एल र एम छुट्याएर एन ल्याएको हो। यसरी हामीले गरेको हो साथीहरू, भावेल लेटरभन्दा पछि गरेका छौँ। हेर्नु त आई र एन हो सही आन्सर है त। नबुझेको भए कमेन्ट गर्नु होला। अर्को छ गरिबको विपरीतार्थ शब्द कुन हो त? भाषिक दक्षतासँग सम्बन्धित छ, भाषिक बौद्धिकतासँग सम्बन्धित छ। गरिबको विपरीतार्थ शब्द कुन हो? अल्छी, दरिद्र, दुखी, अमिर। हेर्नु त के हो? सजिलो छ, तपाईँले बुझिसक्नु भएको छ, मैले सजिलो अप्सन दिएको छु। गरिबको विपरीतार्थ शब्द हुन्छ अमिर हुन्छ। अमिर भनेको धनाढ्य भनेको अति नै धनीलाई अमिर भनिन्छ है, अमिर। सिरिजमा तलको सिरिजमा दिएको सिरिजमा दुईटा अङ्क छुटेका छन्, कुन कुन अङ्क आउँछन् होला हेर्नु एकपटक। अप्सनहरू दिन्छु मैले, 14 15, 12 14, 13 15, 12 15 है त। 3 4 7 8 11 यसरी 3 4 7 8 11 भनेर दिएको छ। एउटा यहाँ एउटा रिलेसन छ यहाँनिर तपाईँको, यसमा यसो बुझ्नु होला। हेर्नु त 3 पछि 4 छ, कुनै कन्टिन्यू छ, फेरि 4 पछि 7 छ होइन, 3 को डिफरेन्स छ, अनि फेरि 8 छ, 8 पछि फेरि 3 को डिफरेन्स छ, अनि फेरि कति होला होइन। हेर्नु त 3 पछि 4 लगातार 3 र 4 छ, अनि 4 पछि 3 को डिफरेन्स छ 7 भयो, अनि फेरि 7 पछि 8 छ, अनि फेरि 3 को डिफरेन्स छ 11 छ। भनेपछि तपाईँले पक्कै बुझ्नुभयो अङ्क पहिला कन्टिन्यू हुन्छ अनि तिनको डिफ्रेन्स हुन्छ, फेरि कन्टिन्यू हुन्छ अनि तिनको डिफ्रेन्स हुन्छ भनेर गरेको हो। यसरी यसमा अब 11 पछि 12 अनि फेरि तिनको डिफ्रेन्स भयो होइन, 12 र 15 भयो, बुझ्नुभयो होला, 12 अनि 15 है त। ल अर्को प्रश्नतिर जाउँ हामी। हाउसको हाउजेज हुन्छ अरे, यसको प्लुरल फर्म्स हाउजेज हुन्छ, हाउसको हाउजेज हुन्छ प्लुरल फर्म्स होइन। माउसको के होला? सजिलो छ यो, त्यही पनि यस्तै सजिलो प्रश्नले हो हामीलाई झुक्याउने। इङ्ग्लिस पढेको साथीहरूले त पक्कै पनि बुझिसक्नुभयो। हेर्नु त, माउस मुसा माउसेस हो कि एमओएसयुएस मोसेस हो कि एमओएसयुएस माउसेस हो कि एमआइसी माइस हो कि एमओआइएसएस मोइसेस हो है। अति नै सजिलो प्रश्न छ। ओके हो, यसको सही आन्सर तपाईँले बुझ्नुभयो होला। यो सबैको प्लुरलमा एएस हुँदैन, यो माइस हो है त, एमआइसी माइस, जसरी चाइल्डको चिल्ड्रेन हुन्छ होइन। अब यो सबै कुराहरू तपाईँले बुझिसक्नु भएको छ। माउसको माइस हुन्छ प्लुरल फर्म है, टुथको टिथ हुन्छ नि, त्यस्तै भनेको यो। अब 80को 80%मा 8 घटाएर 8ले भाग गर्दा कति हुन्छ? प्रश्न राम्रोसँग हेर्नु है। 80को 80%मा 80को 80% निकाल्नुमा 8 घटाएर 8ले भाग गर्दा कति हुन्छ? 7 8 9 17। अप्सनहरू पनि दिएको छु, एकछिन तपाईँलाई टाइम लाग्ला हिसाब गर्नु। तपाईँले मोबाइलमा अथवा क्यालकुलेटर प्रयोग गरिहाल्नु भने तपाईँले सकिहाल्नुहुन्छ, हातले पनि गर्न सकिन्छ। 80 इन्टु 80 डिभाइडेड बाई 100 होइन, आएकोलाई के गर्ने, 8 घटाउने आएकोमा, त्यसपछि फेरि 8ले भाग गर्ने। 80 इन्टु 80 डिभाइड बाई 100 गर्दाखेरि कति हुने भयो हेर्नु त, 64 हुने भयो होइन, 64 हुने भयो। 80 इन्टु 80 डिभाइड बाई 100 गर्दा 64 हुने भयो। 64मा 8 घटाउनुहोस्, कति हुन्छ? 56 हुन्छ होला होइन। हो, अब 56 56लाई 8ले भाग गर्नु त 7 हुन्छ। यसरी क्वेसन हामीलाई समय थोरै हुन्छ, सोच्ने समय 1 मिनट हुन्छ साथीहरू। ओके, अब तपाईँलाई मैले आन्सर देखाइसकेको छु, माफ गर्नुहोला। यो फाइन्ड the odd man out यो इन्ट्रेस्टिङ क्वेसन थियो, तपाईँलाई मैले यो चाहिँ आन्सर स्लाइडमा देखिहालियो बाई मिस्टेक, त्यही पनि तपाईँलाई बुझाउँछु। दिएका मध्ये नमिल्दो कुन छ त हेर्नु त, हट, स, टुक, फल्ट, फेल्ट है। तपाईँले बुझिसक्नुभयो। दिएका मध्ये समूह नमिल्दो यो फल्ट हो होइन, सबै अरू भब टु फर्म हुन्, अरू सबै भबका फर्म हुन् अनि फल्ट हुन त फल्ट पनि भब त हुन्छ, त्यही पनि यहाँनिर भब वान मात्रै छ फल्ट, अरू सबै hurt, saw, took, felt verb two हुन् यी होइन, भब टु हुन्, सिम्पल पास्टको फर्म हुन् भने यो चाहिँ फल्ट भनेको यो चाहिँ होइन। साथीहरूलाई हरेक भिडियोमा मैले एउटा प्रश्न सोध्ने गरेको छु, साथीहरूले कमेन्ट गर्नु होला हेरेर। यो चाहिँ दिएको पिक्चरमा तपाईँले हेर्नु त कुन आउँछ त, अब क्वेसनमा आएको ठाउँमा कुन चाहिँ फिगर आउँछ? 1 2 3 4 अप्सनहरू छन्, दिएका मध्ये कुन फिगरले तपाईँको यो कम्प्लिट गर्छ त हेर्नु त, what comes next. ल तपाईँले यसलाई स्क्रिनसट गरेर एकछिन पछि हेर्न पनि सक्नुहुन्छ। यसको आन्सर तपाईँले कमेन्ट गर्नुहोला भन्दै आजका प्रश्नहरू तपाईँलाई कस्तो लागे, तपाईँले यदि केही तपाईँलाई केही सुझाव दिनु होला, रचनात्मक सुझाव दिन सक्नुहुन्छ भन्दै आजको कक्षाबाट, आजको सेटबाट तपाईँहरूबाट म बिदा लिने अनुमति लिन्छु र फेरि म अर्को दिन नयाँ सेट लिएर आउनेछु। धन्यवाद।